नमस्कार सबै दर्शकवृन्दहरूमा हार्दिक नमन साथै अभिवादन प्रकट गर्दछु। साथीहरू, आज म यहाँहरू समक्ष श्रीमद् भगवत गीता अर्थात् कोमल गीताको छैटौं अध्याय ध्यान योगको सन्दर्भमा म यहाँहरू समक्ष केही कुरा भन्न गइरहेको छु, जुन कुरा भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भएको थियो ध्यान योगको विषयमा। आज ध्यानको विषयमा संसारभरि चर्चा चलिरहेको छ। ध्यानको विषयमा संसारभरि नै आवश्यकताको महसुस गरिरहेको छ, हैन? स्वस्थ जीवनको लागि, हैन, जीवनमुक्त हुनको लागि, हैन, ज्ञान र ध्यान प्राप्त गर्नलाई अथवा हैन जीवनलाई सफल बनाउनको लागि ध्यानको कुरा बहुतै चर्चा र उपचर्चाको विषय संसारभरि चलिरहेको छ, जुन साधु महात्मादेखि लिएर अन्य विद्वानहरूले पनि यसलाई चर्चाको विषय र महत्त्वको विषय दर्शाइरहेका छन्। साथीहरू, यहाँहरूलाई मेरो नमन छ। जुन कोमल गीतामा बताइएको कवितात्मक शैलीको जुन ध्यान योगको सन्दर्भमा भगवान कृष्णले अर्जुनलाई बताएको कुरा म यहाँहरूसँग जीवनमा गइरहेको छु, जुन सुनेर हाम्रो मन अथवा कानलाई पवित्र पार्न सकिन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। हरि ओम। ओम गुरु परमात्माने नमः। ध्यान योग अध्याय 6। भगवानले के भन्नुहुन्छ भन्दाखेरि फलासा छोडी कर्म गर्ने नै सन्यासी हो भन्ने कुरामा जोड दिँदै भगवान भन्नुहुन्छ, फल छोडी सो कर्तव्य गर्ने सन्यस्त युक्त हो, हुन्न योगी र सन्यासी अग्नि कर्तव्य छोड्छ जो, जसलाई भन्छन् सन्यास योग हो त्यही अर्जुन, बिना सङ्कल्पको त्याग योगी हुन्न कुनै जन। भगवान के भन्नुहुन्छ भने फल छोडेर, फलाकांक्षालाई छोडेर, फलको इच्छालाई छोडेर सो कर्तव्य गर्ने। सो कर्तव्य भनेको आफ्नो कर्तव्य के हो त, वास्तविक कर्तव्य त्यो गर्ने र जो अनि सन्यास्त भएर, सन्यास्त सारा कुरालाई त्यागेर फल छोडेर सो कर्तव्य गर्ने नै के हो त भन्दाखेरि त्यो के हो त भन्दाखेरि सन्यस्त व्यक्तित्व हो त्यो, हैन? जसले फल छोडेको छ सो कर्तव्य गर्दछ, सन्यस्त भएर गर्दछ, युक्त भएर, सन्यस्त युक्त भएर गर्दछ भने। तर के भन्नुहुन्छ भने हुन्न योगी रे, योगी पनि हुँदैन रे, सन्यासी पनि हुँदैन। को त भन्दाखेरि जसले अग्नि कर्तव्य छोड्ने भन्दा अर्थात् आफ्नो कर्तव्यलाई छोड्ने चाहिँ योगी पनि हुँदैन, सन्यासी पनि हुँदैन रे। चाहे त्यो सन्यास भएर हिँड्दैमा हुँदैन, योगी भएर हिँड्दैमा पनि हुँदैन रे। जसले अग्नि कर्तव्य अर्थात् कर्मलाई छोडेको छ। अग्नि भनेको नै पेट पाल्ने, यो पेट छ नि, यो पेट पाल्नको लागि अथवा शरीरलाई बचाउनको लागि जसले कर्तव्य नै छोडिदिन्छ भने त्यो राम्रो होइन रे। कर्तव्य छोड्नु हुँदैन नि। अग्नि कर्तव्य छोड्नाले, अग्नि कर्तव्य चाहिँ छोड्यो भने सन्यासी पनि हुन सकिँदैन, योगी पनि हुन सकिँदैन भन्नु। बिना सङ्कल्पको त्यागले पनि योगी हुँदैन रे। सङ्कल्प गर्नुपर्छ, त्याग गर्नलाई बिना सङ्कल्पले हुँदैन रे, सङ्कल्पै गर्नुपर्दछ अनि मात्रै त्याग्न सकिन्छ, नत्र त्याग हुँदैन। त्यो त्याग के हुन्छ भन्दाखेरि कमजोर हुन्छ भने। अब यसैमा अर्को भगवान्ले के भन्नुहुन्छ, योग इच्छु मुनिका निम्ति कर्म हो समकारण, योग सिद्ध भए त्यसको सम हो कर्म कारण। आसक्ति छोड्ला जसले इन्द्रियार्थ र कर्ममा, सारा सङ्कल्पले हिन त्यो चढ्यो पूर्ण योगमा, सारा सङ्कल्पले हिन त्यो कर्म चढ्यो पूर्ण योगमा। गर्नु उद्धार आफैले, म के भन्नुहुन्छ, गर्नु उद्धार आफैले आफूलाई नगाडनु, आफै हो आफ्नो मित्र आफै हो शत्रु आफ्ना। जो आफ्नै बन्धु हो आफै, जो आफ्नै मन जित्दछ, जो आफूलाई जान्दैन त्यो आफ्नै शत्रु तुल्य छ। उहाँ के भन्नुहुन्छ भने कि आफ्नो उद्धार आफैले गर्नु, आफूले आफूलाई लर नगाड्नु रे अथवा नफसाउनु रे, कहीँ लर नफसाउनु। उहाँ के भन्नुहुन्छ भने आफ्नो शत्रु भने पनि मित्र पनि तिमी आफै हौ, तिम्रो शत्रु तिमी आफै हौ, तिम्रो मित्र पनि तिमी आफै हौ, तिम्रो बन्धु पनि तिमी आफै हौ, तिम्रो आफन्तजन पनि तिमी हौ। तिमीले नै आफ्नो मनलाई जित्नु पर्दछ, अरूले जितेर हुँदैन, तिमीले नै जित्नु पर्दछ। जसले आफूलाई जान्दैन, यसरी जसले आफूलाई जान्दैन त्यो आफू नै शत्रु तुल्य हो, त्यो आफै शत्रु हुन्छ अरे। र त्यस्तै भगवान्ले समबुद्धिको श्रेष्ठताको सन्दर्भमा यसरी भन्नुहुन्छ, शीतोष्ण सुख दुःखमा, शीतोष्ण सुख दुःखमा, त्यस्तै मान अपमानमा, प्रशान्त विजितात्माको फुर्छ ब्रह्म समाधिमा, ज्ञान विज्ञानले तृप्त कुटस्थ विजितेन्द्रिय शिला स्वर्ण समय देख्ने हो योगी युक्त चिन्मय। मित्र मित्र वैरी उदासीन मध्यस्थ द्वेष बन्धुमा पापी र साधुमा तुल्यै देख्ने हो श्रेष्ठ लोकमा। हैन, समबुद्धिको श्रेष्ठताको विषयमा भगवानले के भन्नुहुन्छ भने शीतोष्ण सुख दुःखमा, हैन, दुःखमा सुखमा तातोमा चिसोमा मानमा अपमानमा प्रशान्त भावमा रहन सक्छ अरे, शान्त रहन सक्छ अरे जो, हैन, जसले आफ्नो आत्माको विजय प्राप्त गरेको छ त्यसैमा ब्रह्म समाधि फुर्छ अरे, उसैमा ब्रह्मको समाधि फुर्छ अर्थात् ब्रह्म प्रकट हुन्छ अरे, ब्रह्म फुर्छ ब्रह्म समाधिमा, हैन, समाधिमा ब्रह्म फुर्छ अरे, ब्रह्म प्रकट हुन्छ अरे, समाधि अवस्थामा ब्रह्मको प्रकट हुन्छ अरे। कस्तो व्यक्ति भन्दा सुख दुःखलाई पनि समत्वमा रहने, शीत तातो र गर्मीमा पनि सम रहने, मान अपमानमा पनि सम रहने र शान्त रहने, र जसले आत्माको विजय प्राप्त गरेको छ। आत्मालाई विजय प्राप्त गर्नुको अर्थ सारा इन्द्रियहरूलाई जितेर माया मोहलाई जितेर आत्मामा रम्ने व्यक्तिले ब्रह्मलाई पाउँदछ। जो ज्ञान विज्ञानले पनि तृप्त छ, होइन, इन्द्रियलाई जितेको छ, होइन, कुटस्थ आत्मामा रहेको छ। शिला स्वर्ण भनेको, शिला भनेको ढुङ्गा र सुनलाई पनि बराबर देख्दछ, न सुनलाई उसले महत्त्व राख्दछ न ढुङ्गाको महत्त्व, ऊ बराबर छ। ढुङ्गा र सुन पनि ढुङ्गै हो, सुन ढुङ्गा पनि ढुङ्गै हो भन्ने मनमा राख्दछ अरे, होइन, देख्दछ अरे। त्यस्तो युक्त भएर एकदम चिन्मय भएर, होइन, चिन्तनले देख्दछ, त्यसरी देख्छ अरे। अनि मित्र र बैरी, साथी र बैरीलाई पनि बराबर देख्दछ अरे। किन मित्र पनि एक दिन बैरी हुन सक्छ, बैरी पनि कुनै दिन मित्र हुन सक्छ। उदासीन रहन्छ अरे। अनि बन्धुमा पनि संसारमा उदासीन रहन्छ अरे। मित्र र बन्धु अथवा आफ्ना बन्धुहरूमा पनि द्वेष गर्दैन अरे, समत्वमा रहन्छ अरे, उदासीन रहन्छ अरे, समभाव राख्छ अरे, होइन। अनि पापी र साधुमा पनि उस्तै देख्छ अरे, पापको साधुको उसले छुट्याउँदैन। त्यस्तो व्यक्ति नै श्रेष्ठ हो अरे, संसारमा सबैभन्दा श्रेष्ठ व्यक्तित्व त्यही हो अरे जसले यस्तो देख्छ। अब उहाँ भगवान्ले के भन्छ, योगको साधन कसरी गर्ने त्यसो भए यस्तो अवस्थामा जानलाई कसरी योगको साधन गर्ने भन्ने सन्दर्भमा भगवान् भन्नुहुन्छ, आशा सङ्ग्रह छोडेर राखी चित्त अधीनमा एकान्तमा बसी योगी गरोस् अभ्यास योगमा। न त अग्लो न त होचो चैल चर्म कुशोत्तर पवित्र स्थानमा राखी आफ्नो आसन सुस्थिर। चित्त इन्द्रियका वृत्ति रोकी उसमा बसिकन आत्मा शुद्ध्यर्थमा योग गरोस् एकाग्रली मन। सम निश्चल राखेर देह घाँटी तथा शिर दिशा नहेरी नासाग्र हेर्दै भइकन सुस्थिर। शान्त भई डर छोडेर रहँदै ब्रह्मचर्यमा मन रोकेर मच्चित्त युक्त हो सर्वदा ममा। यो आत्मा लयको योग गर्ने जो यम चित्त छ त्यो महिमा रहने मुक्ति दायिनी शान्ति पाउँछ। न योग खन्चुवाको छ न त निराहारको छ त्यो, न त त्यो छ सुताहाको जाग्रमीको न त छ त्यो। जसले विहार आहार कम स्वप्न प्रबोधन ठिक राखो उसैको छ योग त्यो दुःख नाशन। ल के भन्नुहुन्छ भने कसरी योगको साधना गर्ने त भन्ने सन्दर्भमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि सम्पूर्ण आशा र सङ्ग्रहलाई छोडेर, होइन, सङ्ग्रहलाई पनि बन्द गरिदिने, आशालाई पनि छोडिदिने, होइन, चित्त चाहिँ अधीनमा राख्ने, आफ्नो अधीनमा चित्त राखेर एकान्तमा बसेर योगको अभ्यास गर्नुहोस्, उहाँले त्यो भन्नुहुन्छ। यसरी आशा सङ्ग्रह छोडेर, होइन, चित्त चाहिँ आफ्नो अधीनमा राखेर भगवान्ले एकान्तमा बसेर योगीले योगको अभ्यास गरोस् रे, तब मात्रै ब्रह्मको पाउन सकिन्छ भनेर भगवान्ले भन्नुहुन्छ। अब त्यो कस्तो ठाउँमा बसेर अभ्यास गरोस्, एकान्तमा बसोस् रे, न त अग्लो न त होचो, अग्लो ठाउँमा पनि बसेर नगर्नु रे, होचो ठाउँमा बसेर पनि अभ्यास नगर्नु रे, एउटा कुनै कुशासनमा बस्नु रे, कुशको आसनमा, नरम कुशासनमा बसेर अथवा त्यो सँगसँगै पवित्र स्थान होस् रे, अब आफ्नो आसन एकदम सहज होस् रे, त्यस्तो ठाउँमा बसेर योगको अभ्यास गर्नु भनेर भगवान् भन्नुहुन्छ, होइन। चित्तमा इन्द्रियका वृत्तिहरूलाई पनि रोक्नु पर्दछ। जस्तो वृत्तिहरू आउँछ नि, कामको वृत्ति आउँछ, क्रोधको वृत्ति आउँछ, लोभको वृत्तिहरू आउँछन्, होइन, काम क्रोध राग द्वेषको वृत्तिहरू आउँछन्, त्यस्ता वृत्तिहरूलाई रोक्नु रे।
अनि त्यसरी रोकेर गरेको अभ्यासले, जुन एकाग्र भएर गरेको अभ्यासले के हुन्छ भने आत्मा शुद्ध हुन्छ अरे। जब आत्मा शुद्ध हुन्छ अनि मात्रै ब्रह्मको देख्न थाल्न सकिन्छ अरे। निश्चल भएर चलमल नगरिकन स्थिर भएर बस्नु रे। यो घाँटी र शिरलाई पनि एकदम सिधा ठाडो गर्नु, किनभने यो त ध्यान योगको कुरो हो नि त। ध्यान योगमा बस्नुलाई सिधा भएर होइन, स्थिर भएर निश्चल भएर एकदम चलमल नगरिकन घाँटी र शिरलाई पनि यसरी ठाडो गरेर बस्नु रे। कतै पनि नहेरिकन, यता पनि नहेर्नु रे, उता पनि नहेर्नु रे। ध्यान गर्ने मानिसले आफ्नो नासाग्र भनेको नाकको यो टुप्पोमा दृष्टि लगाउने रे। सकिन्छ नाकको टुप्पोमा दृष्टि लगाउनु, नसक्यो भनेदेखि आँखा चिम्लेर नाकको टुप्पोमा ध्यान गर्नु रे। कुनै पनि दिशामा नहेर्नु रे, होइन, शान्त हुनु रे, शान्त भावना, निडर हुनु रे, डर हुनु हुँदैन मनमा। अनि ब्रह्मचर्यको व्रतमा रहनु। ब्रह्मचर्य भने अपवित्र भएर होइन, पवित्र भएर बस्नु रे। ब्रह्मचर्य व्रत भनेको स्त्री संसर्ग नगर्नु अथवा काम वासनाबाट एकदम विरक्त हुनु, ब्रह्मचर्यमा रहनु पर्दछ। काम वासनाबाट पूर्ण रूपले विरक्त हुनु रे, मनलाई रोक्नु रे, होइन, सदा सर्वदा निरन्तर चित्त पनि चञ्चलताबाट मुक्त हुनु रे। अनि त्यो नै के हुन्छ भने मुक्ति, त्यसैले मुक्ति पाउँछ अरे, मलाई पाउँछ अथवा मुक्ति पाउँछ अथवा त्यो शान्तिलाई प्राप्त गर्दछ अरे। अब अर्को कुरा के भन्नुहुन्छ भन्दाखेरि खानपिनको कुरामा चाहिँ योग त्यसलाई प्राप्त हुन्छ अरे अथवा ब्रह्म त्यसलाई प्राप्त हुन्छ जसले न त त्यो सुताको, उहाँले के भन्नुहुन्छ, न योग खन्जुवाको होइन, न निराहार बस्ने होइन, न सुत्ने धेरै, न जागरण बस्ने, न सुतेर जागरण बस्ने, न आहार विहार कम खाँदै नखाने होइन, र स्वप्न धेरै देख्ने। यो सबै कुरा ठिक राख्यो भने मात्रै उसले यो संसार रूपी दुःखबाट ऊ पार हुन्छ होइन। त्यो भयो भने मात्रै संसार रूपी दुःखबाट पार हुन्छ। उसले खन्जुवा पनि हुनु भएन, निराहार पनि बस्नु भएन, सुताहा पनि हुनु भएन, जागरण पनि बस्नु भएन, र थोरै खाँदै नखाएर बस्ने पनि होइन, होइन। स्वप्नलाई सबै कुरालाई कन्ट्रोल भएको व्यक्तिले मात्रै अथवा नियन्त्रण भएको व्यक्तिले मात्रै मलाई पाउन सक्दछ र अथवा त्यो शान्तिलाई प्राप्त गर्न सक्दछ भनेर भगवान्ले ध्यान योगको विषयमा अध्याय 5 मा यसरी बताउनु भएको छ भन्ने कुरा यहाँहरू समक्ष मैले राखेँ। धन्यवाद। जय पशुपति।